सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 140औँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाको बलुवा नगरपालिकामा छौँ। बलुवा नगरपालिकाका 50 भन्दा बढी बालबालिकाहरू, यस नगरपालिकाका वडा अध्यक्ष, वडा सदस्य, विभिन्न अभिभावक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक लगायतको उपस्थिति भइसकेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। बलुवा नगरपालिकाका मेयर विनोद कुमार यादवज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। त्यसै गरी आजको कार्यक्रममा सहभागी सबै बलुवा नगरपालिकाभित्रका बालबालिकाहरूलाई पनि म हार्दिक स्वागत गर्दछु। त्यसै गरी आजको कार्यक्रममा यहाँ सहभागी हुनुहुने तपाईँहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम सुरु गरौँ भाइ बहिनीहरू, अनुमति छ? म सुरुमा मेयरज्यूतर्फै जान चाहेँ। मेयरज्यू, योभन्दा अगाडि दुई पटक यसरी बालबालिकासँग बसिसक्नु भएको छ। मेयरज्यूले योभन्दा अघिल्लो कार्यक्रममा बोलेका प्रतिबद्धताहरू, व्यक्त गरेका प्रतिबद्धताहरू चाहिँ कति पुरा गर्नुभयो, यहीँबाट सुरु गरौँ न मेयरज्यू।
गत वर्ष मावि परौलमे कार्यक्रम भेल रहै। ओहि कार्यक्रममे विभिन्न किसिमके जे गुनासो सब आयल रहै, ओहि गुनासोमे शिक्षकके अभाव, शौचालयके अभाव, भवनके अभाव, कंपाउंड वालके अभाव, खाने पानीके अभाव, भवन मरम्मतके अभाव, विभिन्न किसिमके गुनासो छात्र छात्रा सब गुनासोके सम्बोधन करैके लेल जे एहि वर्षमे नगरसभा से शिक्षाके पूरा सम्बोधनके लेल बलुवा नगरपालिका स्थानीय सरकार शिक्षामे 2 करोड़ रुपैआके बजट विनियोजन कयल गेल है। और अंतिम समयमे अहाँके 50-60 लाख रुपैआ सेहो अहाँके अबै छै। और शिक्षा मावि परौलमे जे दू तल्ला जे 2 कोठाके भवन निर्माण भेल है, मावि बदियामे 2 कोठाके भवनके निर्माण भेल है।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद यो प्रतिबद्धताका लागि। विशेष गरी योभन्दा अगाडि मेयरज्यूले दुई पटक बोल्नुभएको प्रतिबद्धतालाई असाध्यै महत्त्वपूर्ण ढङ्गले लिएर अगाडि बढाएको फेरि पनि जानकारी गराउनु भएको छ। योभन्दा अगाडि पनि सहभागी हुने भाइ बहिनीहरू यहाँ हुनुहुन्छ है, तपाईँहरूले राख्नुभएको समस्या समाधान भयो? एकजनाले बोलिदिनुहोस् न।
यो कार्यक्रम हुनु अघि एउटा कार्यक्रम भएको थियो, त्यसमा म एउटा राखेको थियो गुनासो। त्यो गुनासो थियो, हामीहरूमा टिचरको अभाव छ। हामीहरूको स्कुलमा दुईवटा टिचरको अभाव थियो, साइन्स र म्याथ। जहाँ त्यहाँ दुईवटा म्याथको टिचर आएको छ र साइन्सको आएको छैन। र अर्को थियो सर, पानी, खाने पानीको टङ्कीको व्यवस्था गरिदिनुको लागि सर, त्यो पनि भएको थियो। त्यसलाई संरक्षण गर्ने व्यक्ति पाएन त्यसले, त्यसैले सर नष्ट पनि अहिले भइहाल्यो छ खाने पानीको।
ट्याङ्की बनेको त्यो
त्यसलाई विद्यार्थीहरू भत्काइदिएको छ अहिले सर।
विद्यार्थीहरूले
हो सर।
नगरपालिकाले बनाएको ट्याङ्की विद्यार्थीहरूले किन भत्काउनु भयो?
हो सर। त्यहाँ यो स्कुलमा अनुशासन छैन सर, टिचरहरूमा पनि छैन, त्यहाँको नेताहरूमा र समितिहरूमा पनि अनुशासन छैन।
शिक्षकहरूमा चाहिँ के अनुशासन छैन?
छैन सर। 5 मिनट लेट गएर कक्षामा जान्छ र 5 मिनट अघि नै, घन्टी लाग्नु अघि नै क्लासबाट निस्किहाल्छ।
अनि यो समितिहरू चाहिँ कसरी अनुशासित छैनन् जस्तो लाग्यो?
किनभने हामीहरूको कक्षा 10 का केटाहरूले कुनै केटीलाई नराम्रो भनौँ न सर, त्यसलाई छेडखानी गरेको थियो। तिनीहरूलाई समातेर अफिसमा लग्यो सर। त्यसलाई सजाय दिनुको सट्टामा चाबासी दिएर तिनीहरूलाई लिडर नै बनाइदियो क्लासको।
मसँग एउटा भिडियो पनि छ सर क्लासको।
ठिक छ, देखाउनुहोस् न। क्लासमा के भइराखेको छ
सर? विद्यार्थीहरू पानकिन खाएर सर थुकिहाल्छ सर। सर पेन्ट गर्नु पर्दैन हामीहरूको विद्यालय सर, पेन्ट विद्यार्थीहरूले नै गरिहाल्छ हो सर, त्यस्तो व्यवहार गर्छ।
कक्षा कोठाभित्रै।
त यिनीहरू विद्यार्थीको लागि हामीहरू निवेदन र धेरै कुराहरू गरे, तर त्यहाँको न कुनै प्राध्यापकले कुनै निर्णय वासी आवाज उठाएन सर तिनीमाथि, न त समितिहरूले र आवाज नै उठाए। हामीहरूलाई त यस्तो समिति र यस्तो प्राध्यापक चाहिँदैन सर। अब यस्तो मेयरजीले पढेको स्कुल पनि राम्रो छैन भने अर्को स्कुलको थाहा मलाई त छैन। नयाँ समितिको निर्माण गरिदिनु म मेयरज्यूलाई आग्रह गर्न चाहन्छु।
यो सुनिरहँदा, यो देखिरहँदा मेयरज्यू आफै पढेको विद्यालयको यो अवस्था देख्दा कस्तो लाग्यो मेयरज्यू?
दुःख लाग्ने विषय हो। अरूलाई केही भन्नुभन्दा पहिला आफै अनुशासनमा बस्नुपर्छ। थुक्ने काम कसले गरिरहेछ? त्यो विद्यार्थीले। जुन विद्यार्थीले पठन पाठन गर्न जान्छ त्यो विद्यार्थीलाई अलिकति ज्ञान छैन, त्यो के पढ्छ? त्यो आफ्नो गार्जियनको पैसा त्यो पानीमा बगाइरहेछ। यसलाई सुधार्नको लागि सबैभन्दा प्रमुख जिम्मेवारी छात्र छात्राहरूको छ। त्यो कुराको डेलिगेसन लिएर नगर प्रमुखसँग अहिले कुनै विद्यालयबाट आएको छैन। समस्या भएको बेलामा नगर प्रमुखसँग त्यो लिखित निवेदन दिएर आउनु पर्यो।
मेयरज्यूले सुन्नुहुन्छ त उहाँहरूका कुरा?
त्यस्तो शिक्षक विद्यार्थीमाथि कारवाही हुन्छ। म कारवाही गर्छु, म सामूहिक रूपमा प्रतिबद्धता जाहेर गर्छु।
उहाँहरूले विद्यालय व्यवस्थापन समितिमा निवेदन दिँदाखेरि पनि अर्को छात्रालाई जिस्क्याउने एउटा छात्रले पुरस्कृत भयो, ऊ चाहिँ कक्षा कोठाको टिम लिडर बनिदियो। अब यो खालको अन्याय त छ नि, भोग्नु परेको अवस्था छ नि।
यदि कुनै विद्यालयमा व्यवस्थापन समिति वा प्रले विद्यार्थीमाथि कुनै किसिमको भेदभाव हुन्छ, अन्याय हुन्छ भनेको कुरा टेर्दैन, सुन्दैन, तपाईँ जुनसुकै बेलामा नगरपालिकामा आउनुहोस्, मसँग सम्पर्क गर्नुहोस्, न्याय पाउनुहुन्छ।
न्याय पाउनुहुन्छ,
शिक्षा हेर्ने शिक्षा स्रोतजी यहीँ हुनुहुन्छ। म आजको मितिदेखि उहाँलाई अनुरोध गर्न चाहन्छु, निर्देशन दिन चाहन्छु कि बलवा नगरपालिकाको प्रावि, निमावि, मावि तपाईँको कार्यालयमा 1 बजेभन्दा पहिला तपाईँ नआउनुहोस्। एक दिनमा कम्तीमा 3 विद्यालयदेखि 5 विद्यालयमा निरीक्षण गरेर त्यहाँको विद्यार्थीको सङ्ख्या कति छ त्यो डाटा लिने, त्यहाँ शिक्षकको उपस्थिति कति छ त्यो दुइटै डाटा लिएर त्यो प्रत्येक महिनामा नगरपालिकामा प्रतिवेदनको रूपमा बुझाउने।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यू, असाध्यै राम्रो यो प्रयत्नका लागि। म यही सन्दर्भमा हाम्रो रामविनय सर हुनुहुन्छ, शिक्षा शाखाको हुनुहुन्छ। यो विषयमा यहाँलाई जानकारी थियो?
यो कुमार मावि बलवामा 3 दिन पहिले अस्तिको दिन म पुगेको थिएँ। म यहाँ हेरिरहेको छु शिक्षकहरू त्यहीँ बसेको छ, एउटा क्लास खाली छ। विद्यार्थीले पनि हेड सरलाई भन्न आयो त्यहाँ। अनि हेड सरले के भन्नुहुन्छ त्यो विद्यार्थीलाई, विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई गएर भन। अनि मैले भने कि यहाँ तपाईँ गार्जियन हुनुहुन्छ विद्यालयको, अहिले त्यो बच्चा कहाँ त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई खोजी हिँड्छ? अहिले व्यवस्थापन गर्नुहोस् कक्षाको, अनि पछि पछि जुन वास्तविक समस्या छ त्यसको बारेमा छलफल गर्नुहोला। अनि त्यस्तो त्यहाँ अवस्था छ। मेयर साहबको निर्देशन अनुसार जुन अहिले भर्खर उहाँले भन्नुभएछ, त्यो म अघिदेखि नै 7वटा विद्यालयमा सर म गएर हेडमास्टरको हाजिरी काट्ने, शिक्षकको हाजिरी काट्ने, विद्यार्थीको अभिलेख लिने जस्ता कार्यक्रम गरिरहेको छु। र अस्ति बलवामा पनि मैले पुगेको थिएँ।
अब त्यहाँ जानुहुन्छ, जस्तो मेयर साहबले भन्नुभयो दिनको 3 देखि 5वटा विद्यालयमा जानुहोला, 1 बजे अगाडि बरु कार्यालय आउनु पर्दैन। अब तपाईँको प्रयत्न चाहिँ के हो?
मेरो प्रयत्न उहाँको जुन धारणा छ त्यो अति सराहनीय छ। शिक्षण सिकाइ व्यवस्थापन, विद्यालयको व्यवस्थापन कसरी सुदृढीकरण हुन्छ त्यो प्रक्रिया अन्तर्गत म नियमित रूपमा गर्नेछु भन्ने प्रतिबद्धता यहाँ सबैको अगाडि जाहेर गर्दछु।
धेरै धेरै धन्यवाद यहाँलाई।
उहाँले भने जस्तै एउटा समस्या हाम्रो विद्यालयमा पनि छ कि एसईको लागि कोचिङ क्लास हुँदैन। पहिला जब नगरपालिका हुँदैन थियो त्यो बेला त एसई क्लास चल्थ्यो, तर जहिलेबाट सर मेयरज्यू निर्वाचन जित्नु भएछ त्यो दिनदेखि आउँदैन सर, त्यो वर्षदेखि त्यो एसई कोचिङको बजेटको राम्रो व्यवस्था गरिदिनुको लागि।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यो एसईको कोचिङको विषय एउटा प्रश्न पारिदिनुहोस् न मेयरज्यू।
बजेट बनाउनुभन्दा अगाडि सम्पूर्ण विद्यालयका प्रावि, निमावि, मावि प्रधानाध्यापकहरूको बैठक बोलाउँछु। हामीहरूसँग कुरा हुँदाखेरि कुनै विद्यालयबाट कोचिङको लागि बजेटको व्यवस्था गरिदिनुहोस्, त्यो हामीहरूको जुन प्रहरूको बैठकमा त्यो कुरा माग गरेन।
कसैले माग गर्नु भएन,
माग नगरेको कुरा अब अहिले अब छात्र छात्राबाट जुन कुरा आयो त्यो कुरा आउने वर्षमा जुन हामीहरू बजेट विनियोजन गर्छु त्यसमा त्यसको व्यवस्था गर्छु, त्यो कुराको प्रतिबद्धता यो वर्ष सम्भव छैन।
यो वर्ष चाहिँ सम्भव छैन मेयरज्यू। आउँदो वर्ष चाहिँ कोचिङका लागि बजेट छुट्टिन्छ भनेर ढुक्क हुँदा हुन्छ मेयरज्यू।
हुन्छ हुन्छ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
गरिब तथा तल्लो वर्गमा जुन विशेष रूपमा छात्रवृत्ति दिइन्छन् त्यसले गर्दा शिक्षा अध्ययन अध्यापनमा सहजता त पाउँछन्, तर उहाँको मानसिक अवस्थामा कस्तो प्रभाव पर्ला, यसप्रति आफ्नो कस्तो धारणा प्रस्तुत गर्न चाहनुहुन्छ मेयरज्यू?
यो छात्रवृत्तिले म चाहिँ कमजोर रहेछु, म चाहिँ गरिब रहेछु भन्ने अनुभूति त दिँदैन भन्ने उहाँको पहिलो प्रश्न थियो।
पढ्ने इच्छा सबैको हुन्छ, तर जसको आर्थिक अवस्था दयनीय छ त्यसको अभिभावकले भार बोक्न सक्दैन। यो कुरा त्यो तल्लो तब्काको जुन वर्ग छ त्यो वर्गलाई सहज तरिकाले त्यो शिक्षा हासिल गरोस्, त्यो उद्देश्यले त्यो वर्गलाई अति छात्रवृत्तिको व्यवस्था गरिएको छ। त्यो छात्रवृत्तिको कारण धेरै राम्रो प्रभाव पनि परेको छ। यो राम्रो कुरो हो, यसले नकारात्मक कुरो भइरहेको छैन। यो कुराले कम्तीमा त्यो वर्ग हुन्छ नि, त्यो वर्गमा उत्सुकता हुन्छ।
आजको युगमा हामीहरूले जुनसुकै कार्य गर्दा अर्थात् जुनसुकै क्षेत्रमा जाँदाखेरि कम्प्युटरको आवश्यकता पर्छन्। यदि त्यसैको बारेमा कसैलाई यदि ज्ञानै भएन भने उहाँहरूले आफ्नो जीवनलाई कसरी सहज बनाउँछन् र कसरी गुणस्तरीय जीवन बिताउन सक्छन्? मैले यो प्रश्न राखेँ किनकि यो हाम्रो विद्यालयमा कम्प्युटर ल्याबको व्यवस्था छैन। यसबाट आज हाम्रो विद्यालयमा भएको 1200 जनाको समूहमा धेरैजना कम्प्युटरबाट वञ्चित भएकाले उहाँहरूमा कम्प्युटरप्रतिको अशिक्षित रहेका छन्। उहाँहरूलाई कसरी कम्प्युटरमा शिक्षित बनाउने भने यो प्रस्ताव मैले पनि राखेँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ 1200 भन्दा बढी विद्यार्थीहरू कम्प्युटर शिक्षाबाट वञ्चित भएका छौँ भन्नुभएको छ। त्यसले पार्ने भोलिको असरबारे पनि उहाँले राख्नु भएको छ। मेयरज्यू यसप्रति कतिको संवेदनशील हुनुहुन्छ?
त्यसको त कम्प्युटरको हामीहरू के हुन्छ, बलुवा नगरपालिकाको सम्पूर्ण विद्यालयमा जति मावि विद्यालयहरू छ त्यो सबैमा
कहिलेसम्म हजुरको कार्यकालसम्म पुगिसक्छ?
मेरो कार्यकालसम्म सबै ठाउँमा भइहाल्छ।
हस्, धन्यवाद मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
यसै विद्यालयमा पुस्तकालयको सञ्चालन भएको छ, तर हामी यहाँ जति पनि यो विद्यालयका विद्यार्थीहरू छन् यसले चाहिँ त्यो पुस्तकालयमा गएर अध्ययन गर्न अधिकार पाइरहेका छैनन्। यस्तो किन भइरहेका छन्?
तपाईँको विद्यालयको पुस्तकालयभित्र तपाईँहरूलाई छिर्न दिइँदैन?
दिँदैन सर।
तपाईँलाई धेरै धेरै धन्यवाद प्रश्नका लागि।
भाइले जुन पुस्तकालयको कुरा गर्नुभयो, बिल्डिङ अहिले निर्माण भइराखेको छ, तपाईँकै अगाडि छ। व्यवस्थित रूपमा माथि चाहिँ कम्प्युटर र पुस्तकालय दुईटा कोठामा व्यवस्थित हुँदैछ। अब 10 दिनपछि विद्यार्थीहरू त्यहाँ गएर राम्रोसँग पढ्न पाउँछ, व्यवस्थित हुन्छ।
पुस्तकालय पस्न पाउनुहुन्छ?
पाउँछ, पाउँछ, नपाउने त कुरै भएन। पुस्तकालय विद्यार्थीहरूकै लागि हो, त्यसमा विद्यार्थीलाई पस्न दिँदैन भने पुस्तकालय के मतलब हो?
हस्, धन्यवाद अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको विद्यालयमा बाल क्लब छ?
तर
अनि तपाईँहरू बाल क्लबको समूह मेयरज्यूसँग भेट्न जानु भएको छैन? म त समाधान गर्न सधैँ तयार छु, तर तपाईँहरू समस्या लिएर आउनु पर्यो नि भन्नुभएको छ मेयरज्यूले। कहिले गठन भएको यो बाल क्लब?
थाहा छैन सर।
तपाईँ अध्यक्ष होइन?
सर छु।
अनि कहिले गठन भएको तपाईँलाई थाहा छैन?
थाहा छैन सर।
अध्यक्ष भएपछि के गर्नुभयो तपाईँले?
केही होइन।
अनि किन बनाएको रहेछ त यो बाल क्लब चाहिँ, किन बनाएको रहेछ त?
चुप ल। थाहै छैन सर, महत्वै छैन केही,
कसले बनाइदियो यहाँ आएर, कसले बनायो यो बाल क्लब चाहिँ?
त्यो पनि थाहा छैन।
मेयर साहब, तपाईँसँग कसरी समस्या आओस् त? यसरी एउटा बाल क्लबको अध्यक्ष हुनुहुन्छ, उहाँलाई अध्यक्ष भएको पनि थाहा छैन, के हो पनि थाहा छैन। यस्तो अवस्थामा तपाईँसँग संयुक्त त्यो जुटेर आउने अवस्थै बनेको रहेनछ त कसरी आउनुहुन्छ उहाँहरू?
तपाईँले अध्यक्ष भएपछि माइनेटिङ हुँदैन, सिग्नेचर हुँदैन। कुन कागजमा सिग्नेचर गरेछु, मलाई कुन छापमा कुन कागजमा लगाइलियो त्यो भन्न मिल्छ?
त्यो भन्नु पनि त पर्यो होला, विद्यालयले पनि भन्नु पर्यो होला।
सोधेपछि भन्छ नि। पहिला त बनाउने जुन सिस्टम छ त्यसलाई कसैलाई बनाएपछि यो बाल क्लब गठन गर्नुको कारण के हो, यसको उद्देश्य के हो, यसको काम कर्तव्य के हो, त्यो पहिला प्रष्ट पारेर त्यसलाई गठन गर्नु पर्यो।
त्यही नगरेका कारणले उहाँमा समस्या भयो।
अब उहाँको पनि त्यत्तिकै जिम्मेवारी हो, मलाई कुन पदमा राख्नुहुन्छ, मेरो काम के छ, मेरो कर्तव्य के छ, मेरो जिम्मेवारी के छ। भोलि कुनै विद्यार्थीले मलाई सोध्छ तपाईँ अध्यक्ष हुनुहुन्छ, के गर्नुहुन्छ, मैले के जवाब दिने?
हस्, हुन्छ मेयरज्यू,
एउटा कल छ, त्यसमा बालु निक्लिन्छ। अर्को कल व्यवस्था गराइदिनु होला।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
जुन खानेपानीको समस्या छ त्यो कसरी समाधान हुन्छ, मलाई त्यसमा के गर्नुपर्छ, म गर्न तयार छु।
निवेदन दिनुभयो भने व्यवस्थापन गरिदिनुहुन्छ होइन मेयरज्यू?
हुन्छ, त्यो साह्रो तत्कालै हुन्छ, तत्कालै।
तत्कालै हुन्छ। हस्, धन्यवाद मेयरज्यूलाई।
म योभन्दा पहिला पनि भनेको छु, हामीहरू स्कुलमा शिक्षकको अभाव छ। अनि अहिलेसम्म हामी कक्षा 10को अन्तिम अथि अन्तिम पुगिहाल्छौँ। अहिलेसम्म शिक्षक सर जनसङ्ख्या विषय एउटा पनि एउटा विषय पढाइ भएको छैन अहिलेसम्म सर। अनि नभएको कारणले सर
शिक्षक नभएका कारण अब एसईई आउनलाई 2 महिना पनि छैन है।
2 महिना जति बाँकी छैन सर।
अब के गर्नुहुन्छ? पढ्दै नपढी कसरी जाँच दिनुहुन्छ?
मेयरज्यूसँग भन्ने थियो शिक्षकको पुर्याइदिनु अनुरोध गरेको थियो, अहिलेसम्म सर आएको छैन शिक्षक।
अहिले शिक्षकलाई सरुवा गर्ने पनि अधिकार नगरपालिकाको छैन, दरबन्दी मिलान गर्ने अधिकार छैन, शिक्षक भर्ना गर्ने अधिकार छैन। जबसम्म त्यो नियमावली क्लियर हुँदैन, नियम कानुन निर्माण हुँदैन, त हामीहरूले कुन कानुन टेकेर गर्ने? व्यवहारिक हिसाबले गर्न मिल्दैन, अख्तियार छ।
एक्जाम आइसक्यो, के जाँच दिने भनेर बसिरहेका विद्यार्थीहरूको जिम्मा चाहिँ कसले लिन्छ त मेयरज्यू? अब
जिम्मा त सबै सरकारले लिन्छ, सङ्घीय सरकारले सबैभन्दा बढी लिनुपर्छ, प्रदेश सरकारले लिनुपर्छ, स्थानीय सरकारले पनि जिम्मेवारी लिनुपर्छ नि।
हस्, धन्यवाद मेयरज्यू यहाँलाई।
विद्यालय जान बाटो धेरै सानो छ र धेरै फोहोर छ। त्यो बाटोलाई मर्मत गरिदिनको लागि पनि म मेयरजीलाई अनुरोध गर्दछु।
यो फोहोर र सानो बाटोलाई सफा र फराकिलो बनाइदिनु पर्यो मेयरज्यू भन्नुभएको छ, सम्भव छ?
सम्भव छ, किन सम्भव छैन?
मेयरज्यू गालामा हात लाएर
सम्भव किन?
सर, लेट्रिन छ लेकिन साफ हुँदैन।
शौचालय टोयलेट छ तर टोयलेटमा दिसापिसाब हुँदैन, सबै बाहिर हुन्छ।
हुँदैन सर।
बाहिर किन हुन्छ? त्यही फोहोर भएर।
सर, थाहा छैन। हो सर।
सफा भयो भने टोयलेटमै जानुहुन्छ?
हुन्छ सर।
मेरो स्कुलमा कम्प्युटर छ, तर त्यो सिकाउनको लागि टिचरको अभाव छ। यो भवन जुन बनाएको छ त्यो किन बनाएको छ? अहिलेसम्म त्यो खोलेको पनि छैन अनि त्यो भवनलाई प्लास्टर पनि गरेको छैन। सबै विद्यार्थीले टिफिनमा नै घर फर्किहाल्छ,
किन टिफिनमै घर फर्किने?
किनभने गेट लगाएको छैन।
अरू आएर डिस्टर्ब पनि गर्नुहुन्छ?
Yes sir.
विद्यार्थीको जनसङ्ख्या वृद्धि भएपछि बेन्चको आवश्यकता पनि परेछ। म चाहन्छु कि त्यो आवश्यकता पुऱ्याइदिनु होला।
हामीहरूको यो स्कुलमा सर वाल नहुँदा सर गाउँहरूको मान्छेहरूले सर त्यो स्कुलमा जाएर गेटमा सर टोयलेट गरिहाल्छ सर।
कम्तीमा 2 महिनामा विद्यालयमा आउन अनुरोध गर्छु।
2 महिनामा एकचोटि मेयरज्यू तपाईँको विद्यालयमा आउनु पर्यो होइन?
हजुर सर।
सबै क्वेसनको मैले दुईवटा तीनवटा कुरा मैले मात्रै हेरेको छु। एउटा शिक्षकको अभाव, अर्को त्यो निर्माण काम, शौचालय भयो, खानेपानी भयो, मर्मत भयो, केही ठाउँमा भवनको पनि आवश्यकता छ, सरसफाइ, अनुशासन, यो चारवटा मैले मूल रूपमा यो कमजोरीहरू छ। त्यो कमजोरीलाई त्यो आफ्नो कार्यकालभित्र सबभन्दा पहिला बाँकी रहेको विद्यालयमा व्यवस्थापन समिति गठन गराउने अविलम्ब। अर्को कुरा, प्रत्येक महिना पर सम्बन्धित विद्यालयको अध्यक्षज्यूलाई बैठक नियमित रूपले प्रत्येक महिना बोलाउने। त्यसपछि शिक्षा समितिलाई प्रत्येक हप्तामा एक दिन अनुगमनको टाइम बनाएर प्रत्येक विद्यालयमा महिनामा एक दिन म प्रत्येक विद्यालयमा पुग्छु, त्यो कुरा पनि म अवगत छु। यो नगरपालिकाभित्र 25वटा विद्यालय छ, तर सबै विद्यालयलाई एउटा बलवा योग कुमार माध्यमिक नमुना विद्यालयमा पढिसक्नुभयो। त्यो बाहेक मैले आफ्नो कार्यकालमा 3वटा विद्यालयलाई यो 2 वर्षमा नमुना विद्यालयको रूपमा त्यसलाई बनाउँछु। अरू ठाउँको बजेट काटेर पनि त्यो 3वटा विद्यालयलाई नमुना विद्यालयको रूपमा बनाउँछु। शिक्षालाई अहिले 2 करोड रुपियाँ छुट्याएछु, आउने वर्षमा यो 2 करोडलाई बढाएर झन थप्छु। जति समस्याहरू सामूहिक रूपमा आएछ अहिले शौचालय, कम्पाउन्ड वाल, प्रवेशद्वार, सडक, भवन मर्मत, मन्दिर भयो, यो सबै कुरा हामीहरू आफ्नो कार्यकालमा त्यो सबै कुरा हामीहरू पुरा गर्छु।
धन्यवाद पनि दिन्छौँ मेयरज्यूलाई। यहाँ निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ। म उहाँसँग यहाँ उठेका कतिपय कुरा र मेयरज्यूले प्रतिबद्धता गरेका कुराहरू प्रशासनिक दृष्टिले पुरा गर्न सम्भव छ कि छैन?
मेयर साहबको आदेश भए अनुसार प्रशासनिक दृष्टिकोणले नगरपालिकाले गर्न सकिन्छ।
यो सबै कुरा पुरा हुन्छ?
हुन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। आज मेयरज्यूसँग तपाईँहरू सबैजना यसरी छलफल गर्नुभयो होइन, मेयरज्यू तपाईँलाई कस्तो लाग्यो, उहाँले व्यक्त गरेका भावनाहरू कस्तो लाग्यो, समीक्षा गरिदिनुहोस् न मेयरज्यूको।
जब मेयरज्यूले यी कार्यहरू सम्पन्न गर्छन् त्यसपछि मैले उहाँप्रति 100% विश्वास गर्छौँ।
अहिले उहाँले भन्नुभएको कुरालाई विश्वास गर्ने आधार छ कि छैन?
अहिले हामीहरूले 0.25 पनि प्रतिशत विश्वास गर्दैनौँ, किनकि जब हामीहरूलाई यो पूर्ण रूपले यसको रिजल्ट आइसक्छन् त्यसपछि हामीहरूले 50-60% होइन 100% विश्वास गर्छौँ।
तपाईँलाई चाहिँ मेयरज्यू कस्तो लाग्यो?
अहिलेदेखि मैले 2-3वटा कार्यक्रममा सहभागी भएछु। मेयरजीले मात्र भन्नुहुन्छ, गर्ने केही पनि छैन। मेयरज्यूको अनुहार हेरेर लाग्छ कि मेयरज्यूले मेरो कुरा सुन्नु भएछ छैन। अनि मेयरज्यूले हामीले आशा गरेको कुरामा मेयरज्यूले आफ्नो केही हात बढायो भने हामीले मेयरज्यूलाई पनि माया गर्नेछौँ भन्ने लाग्छ।
तपाईँ चाहिँ कति विश्वास गर्नुहुन्छ? उहाँले त धेरै कम भन्नुभयो।
अहिले त माइनसमा।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेयरज्यू, तपाईँ यति धेरै उदार हुनुहुन्छ बालबालिका र शिक्षाप्रति, अनि तपाईँप्रति चाहिँ बालबालिकाहरूले किन यस्तो विश्वास गर्न नसकेको, यो कारण के हो मेयरज्यू?
त्यो विषय उहाँको विषय हो, तर मैले के भन्न चाहन्छु, आवश्यकता बिस्तारै बिस्तारै पूर्ति हुन्छ। पहिला केही कुरा भन्नुभन्दा पहिला यो सोच्नुपर्छ मैले के भनिरहेछु। कार्यक्रमको माध्यमबाट भन्न चाहन्छु छात्र छात्राहरूलाई, तपाईँको विद्यालयमा एकचोटि कम्तीमा नगरपालिकामा आएर सोध्नुहोस् न, मेयर साहब मेरो विद्यालयमा यो वर्ष के दिनुभएछ, काम भएको बेलामा राम्रो हुँदैन भने तपाईँ डेलिगेसन लिएर आउनुहोस्, त्यो काम म सुधार गर्छु, गलत काम गर्छ भने म भुक्तानी रोक्छु। त्यो समयमा सुझाव आएपछि त्यसलाई सजिलैसँग गर्ने विषय हो।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद तपाईँ भाइ बहिनीहरूलाई यो उत्कृष्ट सहभागिताका लागि। मेयरज्यूको धेरै ठुलो अघिदेखिको आग्रह पनि छ, तपाईँहरू मेयरज्यूलाई यो कार्यक्रम मात्र अरू बेलामा पनि भेटेर जानकारी पनि लिनुहोस्, सुझाव पनि दिनुहोस्, उहाँको ठुलो आग्रह छ। यदि त्यसो गरियो भने तपाईँहरू र मेयरज्यूको विश्वास पनि बढ्छ र सम्बन्ध पनि राम्रो हुन्छ जस्तो लाग्छ। यसप्रति तपाईँहरूले पनि भूमिका खेल्नुहोस् भन्ने अपेक्षा गर्छु। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाको बलवा नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयरको 140औं श्रृङ्खला यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, कार्यक्रम निकै रोचक थियो र महत्त्वपूर्ण पनि थियो। विशेषतः शिक्षा सम्बन्धी महत्त्वपूर्ण विषयहरू उठेका छन्, त्यसको जिम्मेवारी लिने कसले भन्ने सम्मका विषयहरू उठेका छन्। बलुवाका मेयर विनोद कुमार यादवज्यूको बरु बाटो बनाउँदिन, शिक्षामा लगानी गर्छु भन्ने जुन प्रतिबद्धतालाई केन्द्र र सरकारले पनि यसै गरी समर्थन र सहयोग गरिदिने हो भने बलुवा शिक्षामा प्रदेश नम्बर 2 मा उत्कृष्ट बन्न सक्ने सम्भावना प्रबल छ। यो भन्दै आजको एपिसोड यति नै। हामी अर्को हप्ता नयाँ नगरपालिका पुग्नेछौँ, नयाँ मेयर, नयाँ बालबालिकासँग यसै गरी नयाँ विषयमा छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि बलुवा नगरपालिकाका मेयर विनोद कुमार यादव, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।